सही र निष्पक्ष समाचारको खोज, यो हो सारथी हालचाल। हालचाल।
नमस्कार। रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगै सारथीको आफ्नै मोबाइल एप्लिकेसन मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइरहेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई स्वागत छ। हालचालको साथ उपस्थित भइसकेको छु म केहरसिंह राणा। सारथी हालचाल सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। बडिगाडमा जारी जनस्वास्थ्य अभियान अन्तर्गत आज रणसिंह किटनीको नेपानेमा 280 जना नागरिकले लिए सेवा। भोलि बडिगाड 8 भेडीखोरमा शिविर आयोजना हुने। वामीटक्सारमा गैराती पसलहरू तोडफोड सहित नगर चोरी। मुसिकोट नगरपालिकाले स्थापना दिवस भव्यताका साथ मनाउँदै। मुसिकोटमा थप 3 जनामा कोरोना संक्रमण पुष्टि र बडिगाड माइत भएकी निसीखोलाकी एक महिला बेपत्ता लगायत अन्य समाचार प्रस्तुत गर्नेछौँ।
बडिगाड गाउँपालिका वडा नम्बर 2 खरबाङको सूचना। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कार्यालयको चालु आर्थिक वर्ष 2078-79 को स्वीकृत बजेट तथा कार्यक्रम बमोजिम 390 घण्टा अवधिको सिपमूलक तालिम सञ्चालनको लागि माग अनुरूप बडिगाड गाउँपालिका वडा नम्बर 2 को समन्वयमा तपसिल बमोजिमको निशुल्क तालिम सञ्चालन गर्न लागेको हुँदा 16 वर्ष उमेर पुरा भएका र कुनै पनि सिप परीक्षणमा सामेल नभएका इच्छुक नेपाली नागरिकहरूले ओडा कार्यालय खरबाङ तथा धौलागिरी बहुप्राविधिक शिक्षालयमा सम्पर्क गरी फाल्गुन 20 गतेसम्म आवेदन फारम भरी बुझाउनु हुन सम्बन्धित सबैको लागि सूचना प्रकाशन गरिएको छ। तपसिल तालिमको नाम बाख्रा पालन, संख्या 20 जना। तालिमको नाम वेल्डिङ इलेक्ट्रिसियन तथा हाउस वायरिङ, संख्या 20 जना। फारम पाइने ठाउँ बडिगाड गाउँपालिका वडा नम्बर 2 को ओडा कार्यालय। शैक्षिक योग्यता साधारण लेखपढ गर्न सक्ने। फारम भर्नको लागि आवश्यक कागजातहरू नागरिकता प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइजको फोटो 2 वटा। सम्पर्कको लागि वडा अध्यक्ष ढाल प्रसाद शेरचन 9856040496 र शिक्षालय प्रमुख राजन नेपाली 9857626095। पुनः तालिम सञ्चालन हुने स्थान वडा कार्यालय बडिगाड 2 खरबाङ बजार। अनुरोधक बडिगाड गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालय बागलुङ।
अब हालचाल विस्तारमा। बडिगाड गाउँपालिकामा आज जनस्वास्थ्य अभियान अन्तर्गत आज रणसिंह किटनीको नेपानेमा 280 जना बिरामीले सेवा लिएका छन्। बडिगाड गाउँपालिका वडा नम्बर 8 रणसिंह किटनी नेपाने माविमा सम्पन्न उक्त शिविरमा बडिगाड आधारभूत अस्पतालका प्रमुख विमल घिमिरेको नेतृत्वको चिकित्सकहरूको सहभागितामा उक्त संख्यामा बिरामीले सेवा लिएका हुन्। शिविरमै आज 71 जना 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई नसर्ने रोग र 54 जना हजार दिनका आमाहरूलाई पनि अभिमुखीकरण तालिम सञ्चालन गरिएको थियो भने सोही अवसरमा सबै बिरामीलाई निशुल्क रूपमा आवश्यक औषधि समेत वितरण गरिएको दगा तुन्डाडा स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट हेमपुनले जानकारी दिनुभएको छ। यसैबीच भोलि बडिगाड वडा नम्बर 8 रणसिंह किटनीको भोलि यसैगरी रणसिंह किटनीको यसलाई फेरि सुन्नुहोला। यसैबीच भोलि बडिगाड वडा नम्बर 8 रणसिंह किटनीको भेडीखोरमा शिविर आयोजना हुने बताइएको छ। गैराती मुसिकोट स्थित वामीटक्सार बजारमा विभिन्न पसलमा तोडफोडसँगै चोरी भएको छ।
झन्डै 7 देखि 9वटा पसलमा चोरी भएको अनुमान सहित प्रहरी अनुसन्धान जुटेको छ। वामीटक्सरमा चोरीका घटना पछिल्लो समय धेरै बढेको स्थानीयले बताएका छन्। चोरले निकै चलाकीपूर्ण तरिकाले पसलहरूका चाबी काटेर नगद चोरी गरेको बताइएको छ। वामीटक्सारको बस पार्कदेखि पल्टारसम्म भएको चोरी घटनामा के कति चोरी भयो भन्ने यकिन अझै भएको छैन। वामीवासीलाई रातको समयमा निदाउन र दिनको समयमा ढुक्क भएर व्यापार गर्न त्रास भएको स्थानीयले बताएका छन्। गुल्मीको मुसिकोट नगरपालिकाको स्थापना दिवस भव्यताका साथ मनाउने भएको छ। फागुन 22 गते नगरपालिकाको पाँचौं स्थापना दिवस भव्यताका साथ मनाउन लागिरहेको र सोही अवसरमा विविध कार्यक्रमको आयोजना गरिएको मुसिकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषालले जानकारी दिनुभएको छ। स्थापना दिवसको अवसरमा नगरभित्र रहेका पत्रकार, आमा समूह, राजनीतिक दल, बैङ्क तथा वित्तीय संस्था, क्लब, कृषक समूह लगायत सम्पूर्ण नगरवासीमा उपस्थितिको लागि अनुरोध गरिएको भूषालले बताउनु भएको छ। दिनको बिहान 10 बजेदेखि सुरु हुने कार्यक्रम नगरपालिकाको कार्यालयमा हुने नगरपालिकाका सूचना अधिकारी प्रकाश घिमिरेले बताउनु भएको छ। स्थापना दिवसको अवसरमा विभिन्न सांस्कृतिक झाँकीसहित प्रभात फेरी, अन्तर्मावि स्तरीय वक्तृत्व कला, कर्मचारीबीच मैत्रीपूर्ण भलिबल र ब्याडमिन्टन प्रतियोगिता, कर्मचारी र जनप्रतिनिधिको अन्तर्सदनात्मक अन्तरसम्बन्ध साथै स्थानीय सरकारमा 5 वर्षको अनुभव विषयक परिसंवाद जस्ता कार्यक्रम गर्न लागि र सोही अनुसार तयारीमा लागि फिल्ड संयोजक महेन्द्र घिमिरेले बताउनु भएको छ। स्थापना दिवसको अवसरमै स्थानीय कलाकार सम्मान, उत्कृष्ट कर्मचारी सम्मान, विविध सांस्कृतिक कार्यक्रम, फोटो प्रदर्शनी र साँझ दीपावली गरिने कार्यक्रम रहेको राजस्व शाखा प्रमुख गोविन्द कँडेलले बताउनु भएको छ। डिभिजन वन कार्यालय गुल्मीको आयोजनामा रेसुङ्गा वन संरक्षण क्षेत्रका प्रमुख सरकारवालाहरूको बैठक होटल नीलगिरी तमघासमा सम्पन्न भएको छ। गुल्मी दरबार गाउँपालिका, इस्मा गाउँपालिका, मुसिकोट नगरपालिका, रेसुङ्गा नगरपालिका भित्र पर्ने सामुदायिक वन, धार्मिक वनका अध्यक्ष र प्रतिनिधिहरूको उपस्थितिमा कार्यक्रम सञ्चालन भएको हो। कार्यक्रमका सभापति डिभिजन वन कार्यालय गुल्मीका वन अधिकृत प्रभात सापकोटाले कार्यक्रमको बारेमा जानकारी गराउनु भएको थियो। सापकोटाले 20 लाख बजेटलाई विभिन्न शीर्षकमा छुट्याइएको बताउनु भएको थियो। उहाँले रेसुङ्गा वन संरक्षण कसरी गर्ने भन्नेबारे जानकारी दिँदै वनमा आगो लाग्नुका मुख्य समस्याबारे प्रश्न पार्नु भएको थियो। नेपाली काङ्ग्रेस प्रदेश क्षेत्रीय कार्य समितिको पार्टी कार्यालय उद्घाटन गरिएको छ। गुल्मीको क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा कमा नेपाली काङ्ग्रेसको पार्टी कार्यालय उद्घाटन गरिएको हो। इस्मा गाउँपालिका वडा नम्बर 2 छल्दीमा बिहिबार नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका उपसभापति भुवन प्रसाद श्रेष्ठले पार्टी कार्यालयको उद्घाटन गर्नुभएको हो। पार्टी कार्यालय उद्घाटन गर्दै प्रमुख अतिथि श्रेष्ठले आगामी निर्वाचनमा सबै एकबद्धता भएर नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई जिताउनु पर्नेमा बताउनु भएको थियो। पार्टी कार्यालय उद्घाटनमा विशिष्ट अतिथि नेपाली काङ्ग्रेस गुल्मीका सभापति खिलदोज पन्थीले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जनताको सेवामा लाग्नुपर्ने बताउनु भएको थियो। गुल्मीमा नेपाली काङ्ग्रेसलाई पहिलो राजनीतिक दल बनाउन सबै एकबद्धता हुनुपर्ने भन्दै सभापति पन्थीले सङ्गठन विस्तारमा लाग्न नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभएको थियो। गुल्मीको विकासका लागि गुल्मीमा काङ्ग्रेसलाई जिताउनु आवश्यक रहेको पन्थीको भनाइरहेको थियो। पार्टी कार्यालय उद्घाटन कार्यक्रममा नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सदस्य, जिल्ला पदाधिकारी सहित सदस्यहरू, क्षेत्रका पदाधिकारी सहित सदस्यहरू, प्रदेश क्षेत्रीय सभाका पदाधिकारी सहित सदस्यहरू, पालिकाका पदाधिकारी सहित सदस्यहरू साथै अन्य नेता तथा कार्यकर्ताको उपस्थिति रहेको थियो। प्रदेश क्षेत्रीय कार्य समितिका सभापति झवेन्द्र अर्यालको सभापतित्व, प्रदेश क्षेत्रीय कार्य समितिका उपसभापति फनबहादुर रायमाझीको स्वागत मन्तव्यसँगै उद्घाटन कार्यक्रम सचिव सन्तोष थापाको सञ्चालनमा सम्पन्न भएको थियो। राष्ट्रिय जनमोर्चा बागलुङको 2 दिने प्रशिक्षण भेलाको आज राधाकृष्ण हल बागलुङ बजारमा उद्घाटन गरिएको छ। भेलामा बोल्दै राष्ट्रिय जनमोर्चाका केन्द्रीय महासचिव मनोज भट्टले अहिले देशको राष्ट्रियता कमजोर बन्दै गएको अवस्थामा झन एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित गरेर गम्भीर राष्ट्रघात गरेको बताउनु भएको छ।
प्रतिगमन विरुद्ध सङ्घर्षमा बनेको 5 दलीय गठबन्धनभित्रका पार्टीहरूले राष्ट्रियताको विषयमा अडान लिन नसक्दा एमसीसीको पक्षमा उभिएकोले गठबन्धनबाट राष्ट्रिय जनमोर्चा बाहिरिएको उहाँले बताउनु भएको छ। राष्ट्रिय जनमोर्चा राष्ट्रियता र जनजीविकाको सवालमा कुनै पनि सम्झौता गर्न नसक्ने बताउँदै प्रतिगमन विरुद्ध साथै राष्ट्रियताको आन्दोलनलाई सशक्त बनाउन सबैलाई आह्वान गर्नुभएको थियो। आइतबार सम्पन्न हुने जिल्ला प्रशिक्षण भेलामा विभिन्न राजनैतिक विषयमा प्रशिक्षण हुनुका साथै 2079 वैशाख 30 मा सम्पन्न हुने स्थानीय निर्वाचन सम्बन्धी विषयमा निर्णय समेत हुने सारथी साथी तिलक थापाले समाचार पठाउनु भएको छ। बागलुङको निसीखोलाकी एक महिला 6 दिनदेखि सम्पर्कविहीन भएकी छिन्। निसीखोला गाउँपालिका वडा नम्बर 2 काल्नेचौर निवासी विमला कुँवर घरती यही फागुन 15 गतेदेखि बेपत्ता भएको परिवारले बताएको छ। घरबाट माइत गाउँ बडगाउँ बडीघाट गाउँपालिका साथ डाँडागाउँ जान्छु भनेर हिँडेकी उनी सोही दिनदेखि सम्पर्कविहीन भएको दिदी युमा कुँवर विष्टले जानकारी दिनुभएको छ। घरमा माइत जान्छु भनेर हिँडेकी रहेछ। उहाँले भन्नुभयो, आफन्त छरछिमेक सबैतिर खोजी गर्यौं, कतै पनि पत्ता लाउन सकेन। परिवारले इलाका प्रहरी कार्यालय बुर्तिबाङमा विमलाको खोजीका लागि निवेदन दिएका छन्। एक वर्ष अगाडि मात्रै बिहे गरेकी उनका श्रीमान वैदेशिक रोजगारीका क्रममा हाल दुबईमा रहेका छन्। 21 वर्षीय घरतीलाई खोजी गरी सहयोग गरिदिन दिदी युमाले आग्रह गर्नुभएको छ। उहाँले कहीँ कतै देखे वा भेटे नजिकैको प्रहरी कार्यालय वा सम्पर्क नम्बर 98 4 43 36, यसलाई नम्बर फेरि सुन्नुहोला, 98 4 33 61 662 मा फोन गर्न आग्रह गर्नुभएको छ। सारथी हालचालमा समाचारको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
मामा, यो गाउँतिर व्यापार व्यवसाय गरेर पनि पार लाउला जस्तो चाहिँ लागेन। तपाईँले जाने बुझेको सहर बजारतिर, पालिकाको मुकामतिर कतै घडेरी देख्नु भएको छ? बरु घडेरी पाए भने पनि घर बनाएर पसल व्यवसाय गर्न पाए केही हुन्थ्यो कि?
भान्जा पनि यही मुसिकोट नगरपालिकाको बन्दै गरेको भवन नजिकै वडा नम्बर 7 टिम्ले चोर पन्थ टोलमा 20 हात मोहडा 50 हात पिछाड भएको एक हातको 1,40,000 पर्ने चट्ट मिलेको घडेरी बिक्रीमा छ नि। त्यति मात्रै हो र दुवैतिरबाट मोटर बाटोले छोएको असल मिलनसार छिमेकी भएको एकदमै राम्रो घडेरी बिक्रीमा छ नि। त्यसको लागि राजीव पन्थ र सुरज पन्थलाई 98 4 39 80 164 र 98 4 70 42 800 मा फोन गर्न सक्नुहुन्छ। नम्बर फेरि टिप्नुहोस् है भान्जा, 98 4 39 80 164 र 98 4 70 42 800 मा फोन गर्न सकिन्छ। कुरो बुझ्नुभयो नि?
सारथी हालचालमा यतिन्जेल हामीले बडीघाटमा जारी जनस्वास्थ्य अभियान अन्तर्गत आज रणसिंह किटिनीको नेपानेमा 280 जना नागरिकले सेवा लिए। भोलि बडीघाट 8 भेडीखोरमा शिविर आयोजना हुने। वामीटक्सार बजारमा गैराती पसलमा तोडफोडसहित नगद चोरी, नगरपालिकाले स्थापना दिवस भव्यताका साथ मनाउँदै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। गुल्मीको मुसिकोट नगरपालिकामा आज थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज मुसिकोट नगरपालिकाको वामी र बडागाउँ स्वास्थ्य चौकीमा गरिएको 6 जनाको एन्टिजेन परीक्षणबाट 3 जनामा कोरोना संक्रमण पुष्टि भएको मुसिकोट नगरपालिका स्वास्थ्य शाखाले जानकारी दिएको छ। गत वर्षातमा पहिरो खसेर अवरुद्ध भएको मालढुङ्गा कुस्मिसेरा सडकको गलुवामा अहिले अस्थायी सडक बनाइएको छ। यो पहिरोले कुस्मिसेरा सडकको दुईवटा घुम्तीसहित कालीगण्डकी करिडोर समेत बगाएको थियो। पहिरोले 3 महिनासम्म सडक अवरुद्ध भयो। दक्षिण बागलुङवासीले वर्षातमा शास्ति खेपे। अहिले पनि सडक गतिलो छैन। अस्थायी ट्र्याकबाट यातायात सञ्चालन भइरहेको छ। हिउँद सकिएर वर्षात लाग्ने समय भइसक्यो। यो सडक बन्ने सुरसार छैन। कसले बनाउने भन्ने समेत यकिन हुन नसकेको स्थानीयले गुनासो गरेका छन्। यो पहिरो नियन्त्रण गर्न नसके वर्षातमा हामीले खाद्यान्नको पनि अभाव झेल्नुपर्ने सम्भावना छ। जैमिनी नगरपालिका 1 का अध्यक्ष भूपेन्द्र थापाले भन्नुभयो, सडक बनाउने विषयमा कसैको चासो छैन। सरकारवालाले वास्ता नगर्दा वर्षातमा दुःख पाउने अवस्था भइसकेको छ। जैमिनी नगरपालिकाका प्रमुख इन्द्रराज पाण्डेले सडक विभाजनसँग जानकारी पुर्याएको बताउनु भएको छ। हाम्रो पहुँचभन्दा बाहिरको कुरा भयो, धेरै ठाउँमा भनेका छौँ, लिखितै पनि जानकारी गराएका छौँ, तर कसले बनाउने भन्ने सोरसार छैन। पौडेलले भन्नुभयो, दक्षिण बागलुङको लाइफलाइन एउटै पहिरोले अवरुद्ध हुने भयो। यो सडक अवरुद्ध भएमा अत्यावश्यक सेवाका लागि सडक यातायात टुट्ने उहाँको भनाइरहेको छ। गत वर्ष नै पूर्वाधार विकास कार्यालयले यो सडक बनाउन 2 करोड 50 लाख खर्च लाग्ने प्रारम्भिक इस्टिमेट गरेको थियो, तर यसका लागि अहिलेसम्म बजेटको सुनिश्चितता भएको छैन। मैले धेरै पटक मन्त्रीज्यूदेखि सांसद र विभागीय रूपमा पनि कुरा गरिसकेको छु, तर केही सुनिश्चित भएको छैन। कार्यालयका प्रमुख गणेश सुवेदीले भन्नुभयो, तत्काल बजेट लगेर काम नगरे बर्सातमा ठूलो दुर्घटना हुन सक्ने खतरा छ। सडक ओभानो छौन्जेल कसैको ध्यान नगएको उहाँले टिप्पणी गर्नुभएको छ। गत दशैंमा एकतर्फी सवारी सञ्चालनका लागि बागलुङ नगरपालिकाले 20 लाख लगानी गरेर अस्थायी ट्र्याक बनाएको थियो। त्यसका लागि गण्डकी प्रदेश सरकारले पहिरो नियन्त्रणका लागि जम्मा 2 लाख रकम विनियोजन गरेको, त्यो बजेटको कुनै अर्थ नभएको कार्यालयले बताएपछि रकमान्तरणको समयमा बजेट दिने आश्वासन पाएको सुवेदीले बताउनु भएको छ। अहिले पनि यो सडकमा सवारी साधन जोखिम मोलेर गुडेका छन्। झन्डै 500 मिटर चौडा र 1 किलोमिटर लामो पहिरो खस्दा यहाँका 3वटा घुम्ती बगेको छ। कालीगण्डकी करिडोर पनि पहिरोले विच्छेद छ। रकम खर्चेर मात्र पनि हुँदैन। यो सडकमा दिगो व्यवस्थापनका लागि भूगर्भविदले अध्ययन गरेर पुनर्निर्माण गर्नुपर्छ। सुवेदीले भन्नुभयो, त्यसका लागि राम्रो अध्ययन गरेर काम थाल्नुपर्छ। तर अहिलेसम्म यो सडकबारे कोही पनि चिन्तित नभएको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्तरबाट अन्य सडक प्रदेश सरकारले हेर्ने भन्ने नीति छ। जिल्ला तहका कुन तहमा कुन सडकमा प्रदेशमा पर्छन् भन्ने यकिन नभएकोले यो पहिरोमा कुनै पनि निकाय गम्भीर नबनेको बागलुङ नगरपालिकाका प्रमुख जनकराज पौडेलले बताउनु भएको छ। हामीले तत्काल उद्धारका लागि 20 लाख खर्चियौँ, तर जिम्मा लिएका सरकारले केही गरेका छैनन्। उहाँले भन्नुभयो, तत्काल काम गर्न सबैको ध्यानाकर्षण हुनुपर्छ। गत वैशाखमा यो सडक खण्ड कालोपत्रे भएको थियो। पहिरो नियन्त्रण गर्न नसक्दा सडक छियाछिया भएको छ। एक निर्वाचन एक सडक आयोजनामा पनि यो सडक सूचीकृत छ। कुसमिसरादेखि बरेङसम्मकै सडक आयोजनामा परे पनि बजेट विनियोजनका लागि व्यवस्था भएको सुवेदीले गुनासो गर्नुभएको छ। र गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 5 इन्द्रेगौडामा रहेको श्री राष्ट्रिय माध्यमिक विद्यालयमा नेपाल विद्यार्थी सङ्घको इकाइ कार्यसमिति गठन भएको छ। शुक्रबार नेपाल विद्यार्थी सङ्घ गुल्मी क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति अर्जुन पोखरेलको अध्यक्षतामा सम्पन्न एक औपचारिक कार्यक्रमले श्री राष्ट्रिय माध्यमिक विद्यालयमा विद्यार्थी नेता कुशल भट्टराईको संयोजकत्वमा 59 सदस्यीय नयाँ इकाइ कार्यसमिति गठन गरेको हो। उक्त कार्यक्रममा नेपाल विद्यार्थी सङ्घ गुल्मी क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति अर्जुन पोखरेलले विद्यार्थी जीवनमा राजनीतिले पार्ने प्रभाव र नेवी सङ्घले हालसम्म गरेका विभिन्न काम र नेवी सङ्घ गठन गर्नुको मुख्य उद्देश्य लगायतका विषयमा विद्यार्थीलाई प्रकाश पार्नु भएको थियो। त्यसैगरी नेपाल विद्यार्थी सङ्घ रुद्रावती बहुमुखी क्याम्पस इकाइ सभापति भुवन काफ्लेले सङ्घको इतिहास, नेवी सङ्घले मुसिकोटमा अहिलेसम्म गरेका काम र झण्डाको विषयमा बोल्नुभएको थियो। विद्यालयमा विद्यार्थीहरूले बेहोर्दै आएका विभिन्न समस्याका विषयमा छलफल गर्दै सुरु भएको उक्त कार्यक्रमको सञ्चालन नेपाल विद्यार्थी सङ्घ गुल्मी क्षेत्र नम्बर 2 का क्षेत्रीय सदस्य तथा नेपाली काङ्ग्रेस मुसिकोट 7 का वडा सचिव विवेक काफ्लेले सञ्चालन गर्नुभएको थियो। यसै खबरसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। बडीघाटमा जारी जनस्वास्थ्य अभियान अन्तर्गत आज रणसिंह किटनीको नेपानेमा 280 जना नागरिकले लिए सेवा। भोलि बडीघाट 8 भेडीखोरमा शिविर आयोजना हुने। वामीटक्सारमा गैराती पसलहरू तोडफोड सहित नगद चोरी। मुसिकोट नगरपालिकाले स्थापना दिवस भव्यताका साथ मनाउँदै। मुसिकोटमा थप 3 जनामा कोरोना संक्रमण पुष्टि र बडीघाट माइत भएकी निसीखोलाकी एक महिला बेपत्ता। सँगै अन्य खबर प्रस्तुत गर्यौं। हवस् त, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगै सारथीको आफ्नै मोबाइल एप्लिकेसन मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइरहेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेलाई प्रविधि कक्षका साथी तिलकसँगै म केहरसिंह राणा पनि एकैसाथ बिदा हुन्छौँ। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।